भ्रष्टाचार आरोपमा स्थानीय तहका प्रमुख र उपप्रमुख निलम्बित भएपछि कार्यवाहक तोक्ने विषय पेचिलो बन्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि 3 स्थानीय तहका प्रमुख र उपप्रमुख निलम्बनमा परेका छन्। दुई साता बीचमा आयोगले विशेष अदालतमा ललितपुरको गोदावरी नगरपालिका, सर्लाहीको बागमती र महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख र उपप्रमुखलाई भ्रष्टाचार आरोपमा मुद्दा दायर गरेको छ। अहिले ती नगरपालिका नेतृत्वविहीन छन्। संविधान, स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय तहको कार्यविभाजन नियमावलीमा प्रमुख र उपप्रमुख दुवै पद रिक्त हुँदा कार्यवाहक कसलाई दिने भन्ने व्यवस्था छैन। यसबाट कानूनी जटिलता उत्पन्न भएको छ। नगरपालिकाले कार्यवाहकको जिम्मेवारी दिने सम्बन्धमा टुङ्गो लगाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग राय माग गरेका छन्। मन्त्रालयले पनि कार्यवाहकको जिम्मेवारी तोक्ने सम्बन्धमा महान्यायाधिवक्ताको कार्यालयसँग राय माग गरेको छ।
पालिकाहरूबाट अब मन्त्रालयमा के यसको सोलुसन के हो भनेर चाहिँ अब हामीलाई चाहिँ त्यहाँबाट राय प्राप्त भएको अनि हामीले अब कानुनी रूपमै चाहिँ अब सोलुसन दिनुपर्ने हुनाले अब भोलि चाहिँ उपमेयरले चाहिँ अथवा उपाध्यक्षले चाहिँ त्यो न्यायिक अधिकारहरू पनि प्रयोग गर्ने कुराहरू छन् र त्यसको चाहिँ कानुनी सोलुसन्सको लागि चाहिँ महाधिवक्ताको रायको लागि हामीले पठाएका छौँ। र त्यो हाम्रो राय प्राप्त भइसकेपछि हामीले उहाँहरूलाई औपचारिक रूपमा चाहिँ जानकारी दिन्छौँ।
संघीय सरकारको व्यवस्थामा व्यवस्थापिका र कार्यपालिका दुवै पद निलम्बन भए ज्येष्ठ सदस्यलाई कार्यवाहक दिने व्यवस्था छ। सोही अनुसार स्थानीय तहमा ज्येष्ठ कार्यपालिका सदस्यलाई प्रमुखको जिम्मेवारी दिन उपयुक्त हुने कतिपयको राय छ। मन्त्रालयले पनि तत्काल समस्या समाधान हुने गरी परिषदले सहमतिका आधारमा कार्यवाहक प्रमुख तोकेर अघि बढ्न सुझाव दिएको प्रवक्ता कालीप्रसाद पराजुलीले बताउनुभयो।
प्रमुख र उपप्रमुख रिक्त भएमा के गर्ने भन्ने त्यहाँ त्यतिखेरको उसमा कल्पना गरिएन। अब अहिले चाहिँ यो ऐन संशोधनको पनि अब जरुरी भयो, त्यसको पनि हामी होमवर्क गरिराखेका छौँ। र अब यसलाई चाहिँ अब कार्यपालिकाको एउटा फुल बैठक बसेर त्यहाँबाट सर्वसम्मत निर्णय गरेर अब मेयर अथवा उपमेयरको पदको चाहिँ कार्यभार यसले सम्हाल्ने भन्ने त्यहाँबाट सर्वसम्मत निर्णय गरेर उहाँहरूले चाहिँ काम गर्न सक्नुहुनेछ। त्यही हिसाबले हामी अनौपचारिक पनि सहजीकरणहरू चाहिँ गरिराखेका छौँ।
असार 10 गतेभित्र सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनुपर्ने र असार मसान्तसम्म बजेट पारित गर्नुपर्ने कानूनी व्यवस्था छ। क्यामेरामा रोबिन दाहालका साथ सलोजा दाहाल, काठमाडौँ।